रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको भैरहवामा सुरक्षित यात्रा नेपाल केन्द्रीय कार्यालय बुटवलको आयोजनामा सिद्धार्थनगर नगरपालिका भित्रका विद्यालयका बस चालक, सहचालक तथा नगरभित्रका एम्बुलेन्स चालकहरूलाई सुरक्षित तथा मर्यादित यात्राको लागि प्रशिक्षण तथा छलफल कार्यक्रम सम्पन्न गरिएको छ। जेठ 28 गते आज सुरक्षित यात्रा नेपालको आयोजना नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको समन्वय तथा सिद्धार्थनगर नगरपालिका रूपन्देहीको सहकार्यमा सम्पन्न कार्यक्रममा सडक सुरक्षा सम्बन्धी सचेतना, ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन, चालक तथा यात्रुको जिम्मेवारी, सवारी दुर्घटना न्यूनीकरणका उपाय लगायतका विषयहरूमा प्रशिक्षित गरिएको थियो। विशेष गरी चालकहरूको सुरक्षा, ट्राफिक सचेतना, दुर्घटना न्यूनीकरण र मर्यादित यात्राको लागि सचेतना कार्यक्रम र अभियान सञ्चालन गर्ने उद्देश्यले आजभन्दा 13 वर्ष अगाडि 2071मा स्थापना भएको यो संस्थाले देशका विभिन्न जिल्लामा सचेतना कार्यक्रम गर्दै आइरहेको तथा आगामी दिनमा जति सक्दो धेरै जिल्लाहरूमा यो अभियान सञ्चालन गर्ने प्रयत्न गरिने सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण प्रसाद बेलबासीले बताउनुभयो।
यो हाम्रो संस्था 2071 सालमा स्थापना गरेका हौँ हामीहरूले। हामीहरूको यो खास उद्देश्य के हो भने यो बढ्दै गरेको सवारी दुर्घटनाहरू जुन देशैभरि अत्याधिक मात्रामा सवारी दुर्घटनाहरू भइरहेका छन् र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने अभिप्रायले यो संस्थाको स्थापना गरेका हौँ हामीहरूले र विभिन्न खालका कार्यक्रमहरू हामीहरूले गर्दै आइरहेका छौँ। सबैले मिलेर हामीहरूले पनि समाजका लागि, देशका लागि समयको उत्तरार्धमा केही गरौँ नि त, सामाजिक काम। मान्छे कोही मन्दिरतिर लाग्छन्, कोही कता लाग्छन् होइन, कोही धर्म कर्म गर्ने भन्ने अब भनौँ न विभिन्न खालका आफ्ना उहरू कार्यक्रम बनाएर हिँड्छन्। त्यस्तै किसिमले हामीले नि समाजका लागि, देशका लागि केही गर्नुपर्छ भन्ने मनसायले यो यातायात क्षेत्रसँग पनि म विगत लामो समय, विगत 38 वर्षदेखि नजिक भएरै काम गरेको। त्यस प्रकारले हामीले पनि केही गर्न सकिन्छ कि देश र जनताका लागि भन्ने अभिप्रायले यो सुरक्षित यात्रा नेपाल नामक संस्था स्थापना गरेर सडक दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा हामीहरूले विगत 13 वर्षदेखि निरन्तर रूपमा सहयोग गर्दै आइरहेका छौँ र अहिले 3-4 वर्षदेखि हामीहरूलाई बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेज्यू अनि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडज्यू, उहाँहरूले विगत 4 वर्षदेखि हामीहरूलाई कार्यक्रममा सहकार्य गर्दै आइरहनु भएको छ। त्यसले हामीलाई धेरै सहयोग पुगेको छ। र अहिले आज यो भैरहवामा जुन कार्यक्रम गऱ्यौँ यसमा पनि सिद्धार्थ नगरपालिकाका नगर प्रमुख इस्तियाक खानज्यू, उहाँले पनि यो कार्यक्रममा केही हामीहरूसँग सहकार्य गर्ने एउटा जुन जमर्को गर्नुभयो, त्यस कारणले पनि हामीहरूलाई यो कार्यक्रम गर्न सहयोग पुग्यो।
चालकज्यूहरूले त सवारी साधन चलाउने हो, तर त्यो सवारी साधनको व्यवस्थापन कसले गर्ने त? व्यवस्थापक समितिले चालकज्यूहरूको मनोबल कसरी अगाडि बढाउने त? सही तरिकाले चाहिँ सवारी चलाउनलाई कसरी चाहिँ उहाँको मनोवृत्तिलाई अगाडि बढाउने त भन्ने कुराको चाहिँ व्यवस्थापक समितिको निकै ठुलो भूमिका हुन्छ। जस्तो सवारीको नियमित मर्मत संवाद, नियमित मर्मत संवादको लागि कस्टिङका कुरा हुन्छ, पैसाको कुरा हुन्छ, पैसा म्यानेज गरिदिने हो कि चालकज्यूहरूलाई टाइम टु टाइम चाहिँ उहाँहरूको तलब भत्ताको चाहिँ रासनहरू टाइमली दिने हो कि होइन, त्यसमा पार्ट पूर्जाहरू उहाँले गरेको कुराको रिपोर्टको सुनवाई गरिदिने हो कि, बेला बेलामा ट्राफिक सचेतना गराउने, कतिपय स्कुल कलेजमा त म आफै गएर पनि पढाएको छु, कतिपयहरूमा चाहिँ यसमा अलिकति अलिकति चाहिँ होइन चलिरहेछ, गराइरहेछ, मेरो चाहिँ चालक एकदम राम्रो छ भन्ने एउटा विश्वासले मात्रै पनि चलाइरहेको अवस्था छ। त्यो नगरिकन नियमित रूपमा ट्राफिकको एउटा सचेतना राख्यो भने कम्तीमा एकचोटि अलर्टनेस र एकचोटि ढोका ढकढकायो भने उहाँहरू अलिकति सजग भएर चलाक भएर पनि चलाउनुहुन्छ। अर्को छ शारीरिक र मानसिक तन्दुरुस्ती। कतिपय अवस्थामा चालकको मानसिक तन्दुरुस्ती पनि एकदमै जरुरी हुन्छ। यी हामीले देखेका साना साना कुराहरूले पनि मोटिभेसन चाहिँ ठुलै दिँदो रहेछ क्या। मैले यो कुराहरू जोड्न चाहेँ।
यो आजको यो भेला विद्यालयको बस र एम्बुलेन्ससँग सम्बन्धित छ। यो दुवै विशिष्ट प्रकारको बस हो। यो अन्य सवारी साधन सरह यो सवारी साधन मात्रै होइन, यो विशेष सवारी साधन हो र यहाँहरू पनि अरू सवारी चालक जस्तो सवारी चालक मात्रै होइन, यहाँहरू पनि एउटा विशेष वर्गको, एउटा स्पेसलाइज भन्नुपर्छ, त्यो वर्गको सवारी चालकहरू हुनुहुन्छ। हामी सबैको बाबुनानी छौँ, हामी सबै एउटा त्यो चरण पार गरेर आएका पनि हौँ। हामी सबैले आफ्नो बाबुनानीलाई स्कुल पठाउँदै गर्दाखेरि सुरक्षित साथ केही कुराहरू सिकेर सुरक्षित साथ घर फर्कियोस् भन्ने अपेक्षा राखेको पनि हुन्छौँ।
त्यसै गरी एम्बुलेन्सको तर्फबाट हेर्ने हो भने हामी बाँच्नको लागि, निको हुनको लागि अथवा अस्पतालबाट चाहिँ एक प्रकारको उपचार प्राप्त गरेपछि अझ राम्रो हुनको लागि घरमा फर्किँदै हुन्छौँ। भनेपछि हामी यी दुवै कुराहरू हाम्रो जीवनमा निकै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको कुराहरू छन्।
ट्राफिक प्रहरी कार्यालय इन्सपेक्टर साहबले यति राम्रो तरिकाले डिफाइन गरिसक्नु भएछ, तपाईँहरूले पुरै एकदम एक एक चिजलाई राम्रो तरिकाले उहाँले तपाईँहरूले प्रशिक्षण दिइराख्नु भएको छ। उहाँको चिज तपाईँहरूले एकदम राम्रो तरिकाले सिरियसली सुनिदियो भने धेरै जानकारी हुन्छ र धेरै मेहनतको साथ यो प्रोग्राम सिद्धार्थनगर नगरपालिकामा अर्गनाइज गर्नुभएको छ। उहाँलाई बधाई र शुभकामना दिन चाहन्छु र उहाँको टिमलाई पनि बधाई र शुभकामना दिन चाहन्छु, किनकि सामाजिक सुरक्षाको बारेमा जनचेतनामूलक कार्यक्रम बहुत थोरै मान्छेले यो संसारमा गर्छन्, त्यो मध्ये सिद्धार्थनगर नगरपालिकामा उहाँले लन्च गर्नुभएछ। त्यस कारणले उहाँको टिमलाई बधाई र शुभकामना दिन चाहन्छु।